मेरो नाम चाहिँ विशाल भट्ट। म विगत 3 वर्षदेखि हेल्थ एसिस्टेन्टको रूपमा यो गड्डाचौकी हेल्थ डेस्कमा काम गरिरहेको छु। हामीले सुदूरपश्चिमको सम्पूर्ण हेल्थ डेस्कहरूमा काम गर्ने 27 जना कर्मचारीहरू साथीहरूले 9 महिना भइसक्यो हामीले न तलब पाएको छौँ न नियुक्ति पाएको छौँ। कोरोनाको महामारीको बेला हामीले अरू मान्छेहरू घरमा बसेर पनि हामी काम गर्छौँ भनेर आफ्नो जोखिम राखेर, आफ्नो घर परिवारको जोखिम राखेर हामीले यहाँ काम गर्न सुरु गरेका थियौँ। अनि त्यति बेला पनि हामीलाई एक्स्ट्रा भत्ता आउँछ, कोरोनाकोमा जोखिम भत्ता आउँछ भन्ने कुराहरू गरियो। त्यति बेला पनि हामीलाई जोखिम भत्ताहरू केही दिएन, न एक्स्ट्रा केही इन्कमहरू आयो। अनि हामीले काम गर्नुपर्ने भनेको सम्पूर्ण दिन 365 दिन नै हाम्रो काम चलिरहेको हुन्छ, एक दिन पनि हाम्रो असुविधा हुँदैन। यस्तो जोखिममा काम गर्दाखेरि पनि सरकारले हामीप्रति कुनै चासो राखेको छैन। यस्तो सिमानाका भनेको संवेदनशील ठाउँमा चासो राख्नुपर्ने विषयमा पनि चासो राखेको छैन। यही विगत के अरे 2-3 दिन पहिला नै हाम्रो दुईजना डेङ्गु पोजिटिभ पनि आइसकेका छन्। रोगहरू यहाँ परीक्षण हुने भनेको ट्युबरक्लोसिस, मलेरिया, HIV, TB अनि स्क्रब टाइफसहरू, डेङ्गु सबै कुराहरूको चेक भइरहेको छ। चेक जाँच भएर मान्छे रोग सर्ने रोगहरूलाई चाहिँ सर्नबाट जोगाउने काम हामीले गरिरहेका छौँ। अब स्वदेशमै हामीले रोजगार गर्दाखेरि पनि पारिश्रमिक पाइरहेका छैनौँ, हाम्रो श्रम शोषण भइरहेको छ भनेपछि हामीले यो देशमा कसरी काम गर्ने, यहाँ कसरी काम गर्ने, हामीले कुन आधारमा काम गर्ने? पहिला माथिल्लो निकायहरूमा बुझ्दाखेरि होइन तपाईँहरूको तलब आउँछ यस्तो उस्तो भन्ने आश्वासन दिइयो। अहिले आएर चाहिँ होइन तपाईँले भोलिन्टियरमा पनि काम गर्नुपर्छ। अनि कहिले के अरे होइन तपाईँहरूको आधी तलब मात्रै आउँछ, अर्थ मन्त्रालयले तपाईँको बजेट रोक्का गरेको छ, अर्थ मन्त्रालयबाट फाइल पास भइराखेको छैन भन्ने विभिन्न कुराहरू आइरहेको छ। कोरोनाको जोखिममा हाम्रो घरबाट त के अरे यहाँ गर्नुहुन्न, यस्तो संवेदनशील ठाउँमा गर्नुहुन्न भनेर घरबाट पनि प्रेसरहरू आएको थियो। तर हामी काम गर्छौँ, हाम्रो स्वदेशमै रोजगार पाउँछौँ भनेर हामीले यहाँ काम गऱ्यौँ। अनि अहिले आएर विगत हाम्रो साउन भदौ असोज 3 महिनाको चाहिँ आधी तलब बनाएर हामीलाई नियुक्तिमा साइन गर्न लगाइयो। अनि त्यसपछि 2 महिनाको मात्रै आधी तलब मात्रै पायौँ हामीले। अनि त्यसपछि अहिलेसम्म चाहिँ हामीले कुनै किसिमको नियुक्ति पाएका छैनौँ। अनि अस्ति बुझ्दाखेरि चाहिँ रकम नलेखिकन नियुक्तिमा साइन गर्न भनियो। अब त्यो रकम नलेखिकन नियुक्तिमा हामीले साइन कसरी गर्ने? नियुक्ति पत्र लिनु भएको अहिले के अरे असोजबाट अहिलेसम्म हामीले विगत 9 महिनादेखि न स्यालेरी पाएका छौँ, न हाम्रो नियुक्ति थप भएको छ। माथिल्लो निकायहरूमा बुझ्दाखेरि चाहिँ तपाईँहरूको नियुक्ति आउँछ भन्ने कुराहरू चलिरहेको थियो। अहिले आएर चाहिँ तपाईँको आधा स्यालेरी मात्रै आउँछ, पुरा बजेटै पास भइराखेको छैन अर्थ मन्त्रालयमा भन्ने कुराहरू आएको छ। अब कोरोनाको महामारी, त्यस्तो महामारीमा त्यस्तो जोखिममा हामीले काम गरेर देशलाई सेवा गरेकोमा हाम्रो फल भनेको अहिले न स्यालेरी आउँछ, न टाइममा के अरे नियुक्ति आउँछ। अहिले आएर कहिले कति बेला भन्नुहुन्छ कि होइन तपाईँहरूले बाहिरबाट मान्छेहरू ल्याएर के अरे बाहिरबाट मान्छेहरूसँग मागेर ऋणदान गरेर पनि चलाइरहेका छौँ। मान्छेहरू भन्छन् बाहिरबाट के अरे वैदेशिक मान्छेहरूलाई भित्राएर रोजगार दिन्छ भनेर, तर यहाँ काम गर्ने कर्मचारीहरूलाई समेत के अरे पारिश्रमिक पाएको छैन, श्रम शोषण भइराखेको छ। यहाँ श्रम गरेको श्रम गरे बापतको मिल्नुपर्ने रकम नै पाइरहेका छैनौँ भनेपछि यस्तो अवस्थामा कसरी काम गर्ने हामी?